नेपालबाट विभिन्न मुलुकमा निर्यात हुँदै आएको ईलाममा उत्पादित छुर्पीको मूल्यमा गिरावट आएको छ। छुर्पीको निर्यात र मूल्य समेत घटेपछि समस्या भएको कृषकहरूले बताएका छन्। छुर्पी संकलन गर्ने व्यवसायीले माग कम भएको भन्दै खरिद गर्न समेत छाडेको कृषकको गुनासो छ। अहिले माग कम भएकाले केही समयका लागि छुर्पी किन्न छाडेको जिल्लाबाट छुर्पी बाहिर निर्यात गर्दै आएका व्यवसायी प्रकाश दाहालले बताउनुभयो। उहाँले इलाम, धनकुटा र पाँचथरबाट मासिक 8000 किलोसम्म छुर्पी खरिद गरी बाहिर पठाउँदै आएको जानकारी दिनुभयो। प्रति किलो 400 रुपैयाँमा मात्र स्थानीय र भारतीय बजारमा खपत हुने छुर्पी अन्य देशमा पनि कुकुरको आहारका लागि निर्यात हुन थालेपछि किलोको 1000 सम्म मूल्य पुगेको थियो। तर नेपालको छुर्पी कम गुणस्तरको भएका कारण कुकुरको स्वास्थ्यमा असर परेको भन्दै अन्तर्राष्ट्रिय बजारमा माग घटेको व्यवसायीको भनाइ छ। अहिले छुर्पीको मूल्य 700 देखि 850 सम्म मात्र रहेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।